धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन?
नाम खुशबु ओली, पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, पद सांसद एवं नेता, समय अनि स्थान राष्ट्रिय संसदीय बहस, संसद भवन नेपाल। विवाद, इसाईहरूले गरिबी र पछौटेपनको फाइदा उठाएर धर्मान्तरण गरिरहेको छ।
क्रिस्चियन भनेको बनाउने र अहिले गरिबी फैलाएर यहाँ क्रिस्चियनिटी बढिँदैछ। चर्च हेर्नुहोस् त, नेपालमा 28,000 चर्च बनेछ हौ।
नाम दुर्गा प्रसाई, पार्टी स्वतन्त्र, राजतन्त्र समर्थक कार्यकर्ता, समय अनि स्थान पब्लिक कन्फरेन्स नेपाल। विवाद, इसाईहरूले गरिबीलाई फैलाएर क्रिस्चियनिटी फैलाइरहेको छ।
तपाईँ चाहिँ अब तपाईँले उक्काउनु भएको हिसाबले इसाई धर्ममा विश्वास राख्नुहुन्छ, तपाईँ आफूलाई चाहिँ यो धर्मनिरपेक्षता हुनुपर्छ भन्ने लाग्दैन?
हाम्रो पार्टीको एजेन्डा हजुर तपाईँ हामीलाई थाहा छँदैछ, हिन्दू राष्ट्र हुनुपर्ने होइन, राज संस्था हुनुपर्ने। त्यो जुन रुबी भ्याली गाउँपालिकामा त मोर देन 80% चाहिँ क्रिस्चियनहरू हुन्, अनि उहाँहरूकै भोट पाएर चाहिँ मैले जित हासिल गरेँ।
नाम बिना लामा, पार्टी राप्रपा अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी, पद सांसद एवं नेता। विवाद, म इसाई परिवारदेखि हुँ तर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। आजको कार्यक्रममा हामीले तीनजना उस्तै उस्तो चर्चित र विवादमा तानिएका नेताहरूलाई लिएर आएका छौँ। भर्खरै मात्र विवादमा परिएका राप्रपाका सांसद खुशबु ओली, अर्को दुर्गा प्रसाई, पहिला माओवादीसँग मिलेर प्रजातन्त्र ल्यायो, प्रजातन्त्र ल्याएपछि फेरि राजतन्त्र खोज्ने, वास्तविकतामा जनताहरूलाई दुःख मात्र दिने नेता, र अन्तमा इसाई परिवारदेखि हुर्केकी राप्रपादेखि सांसद बिना लामा। बिना लामा इसाई परिवारदेखि हुर्केकी, तर सोच भने नेपाल एक धर्मनिरपेक्ष देश हो, तर यो देश हिन्दू राष्ट्र हुनुपर्छ, अर्थात् राजनीतिको रोटी सेक्नुको निम्ति केही पनि गर्ने। कुरा रोचक छ, हेर्दै जानुहोला। अघि नै मैले भनिहालेँ, तीनजना आजको कार्यक्रममा हामीले उस्तै उस्तो नेताहरू लिएर आएका छौँ। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हवस् त सुरु गरौँ। सर्वप्रथम हामी कुरा गर्नेछौँ राप्रपाका सांसद खुशबु ओलीको। खुशबु ओलीले भर्खरै मात्र संसदमा इसाईहरूले गरिबी र पछौटेको फाइदा उठाएर धर्मान्तरण गरिरहेको छ भन्ने विवाद र बयान आज संसदमा दिएको थियो, तर यो विवाद चाहिँ अहिले बढेर गएको छ।
2062 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लाँदै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन। तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदाहुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यस बेलाको प्रतिनिधि सभालाई पनि पूर्व रूपमा पूर्व जानकारी नदिकन, व्यापक राष्ट्रिय बहस नगरिकन नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? त्यसकारण पनि हामीले यो बहसमा यो मुद्दाहरू आउनुपर्छ भनेर भनिराखेको छौँ।
यहाँको कुरा सुन्दाखेरि यस्तो लाग्छ कि देशलाई अघि बढाउनको निम्ति कुनै मुद्दा नै छैन, कुनै एजेन्डा नै छैन, केवल इसाईको विरोध गर्न बाहेक। के नेपालका इसाईहरू नेपाली होइनन्? के नेपालीहरू सोझा हुन्छन्, सिधा हुन्छन्, बोल्दैनन् भनेर हेप्न खोजेको हो? हुन त पृथ्वीनारायण शाहको पालादेखि नै इसाईलाई लखेट्ने कोसिस गरेको हो, अहिलेसम्म कोसिस जारी छ। तर यो काम चाहिँ तपाईँको होइन, मेरो होइन, मानिस जातिको होइन। खुशबु ओलीलाई आमाको गर्भमा रच्ने र सुन्दर जीवन दिने सर्वश्रेष्ठ परमेश्वरको काम हो। यो काम न त तपाईँको हो, न त यो काम मेरो हो। र आजको दिनमा नेपालमा 30 लाखभन्दा बढी इसाईको सङ्ख्या भइसकेको छ। त्यसै कारणले गर्दा आज म हिन्दूहरू त भन्दिनँ, किनभने हिन्दूहरू ठिक छन्, राम्रा छन्, तर यी हिन्दू धर्मका ठेकेदारहरू, दुर्गा प्रसाई जस्ता हिन्दू धर्मका ठेकेदारहरू चाहिँ यो कुरा देखेर आजको दिनमा छटपटिरहेका छन्। सांसद हुनु भनेको सम्पूर्ण नागरिकको सेवा गर्नु हो र सम्मान गर्नु हो। कुनै धर्म र आस्थाको अपमान गर्ने, कुनै धर्म र आस्थालाई होच्याउने लाइसेन्स होइन। यदि कुनै आस्थामाथि आरोप लगाउनु छ भने त्यसको पहिला नै प्रमाण लिएर आउनुपर्छ, त्यसको प्रमाणित गर्नुपर्छ, त्यसपछि मात्र प्रतिनिधि सभाको गरिमा चाहिँ कायम रहन्छ। नेक्स्ट,
क्रिस्चियन भनेको बनाउने हो, मुसलमान भनेको बनाउने हो पैसा दिएर, तर हिन्दू कहिले पनि बन्दैन, हिन्दू जन्मिन्छ। बुझ्नुभयो? जन्मेको कुरालाई नि फेर्छु भन्दा फेरिँदैन, यति कुरा बुझ्नु। र अहिले गरिबी फैलाएर यहाँ क्रिस्चियनिटी गरिँदैछ। चर्च हेर्नुहोस् त, नेपालमा 28,000 चर्च बनेछ हौ। प्रत्येक दिन 3 देखि 4वटा चर्चको शिलान्यास हुन्थ्यो यहाँ चर्चको। यो त अहिले वीरगन्जको तपाईँहरूलाई केही थाहा छैन। हाम्रो नर्थ इस्ट छ नि पहाड भागमा, पहाड भाग जम्मै जहीँ तहीँ चर्चै मात्रै छ।
दुर्गा प्रसाई एक अत्यन्तै विवादमा परेका व्यक्ति हुन्, जसलाई साइबर अपराध, ठगी, राष्ट्रद्रोहीसम्मको आरोपमा 15 पटकभन्दा बढी पक्राउ गरेको छ। पहिलादेखि नै बदनाम भएका व्यक्तिले कुनै प्रमाण नदेखाइकन, कुनै प्रमाणित नगरिकन इसाईप्रति आरोप लाउँदा कसैले पत्याउँछ? कसैले पनि पत्याउँदैन। नेपालमा दुई चारजना नेताहरू यस्ता नेताहरू छन् जो इसाईको विरोध नगरिकन राजनीति नै गर्न सक्दैन। तर यी फटा नेताहरूलाई के थाहा, जनताको मुद्दा भनेको विरोध होइन, जनताको मुद्दा भनेको प्रगति हो, जनताको मुद्दा भनेको उन्नति हो। त्यसै कारणले गर्दा त यी फटा नेताहरूले आजसम्म न त भोट पाउन सकेको छ, न त भोट नै जित्न सकेको छ। नेक्स्ट,
राप्रपाले त हिन्दू राष्ट्र होइन, त्यसपछि राज संस्थामा विश्वास गर्छ नि त, सङ्घीयता खारेजीको मुद्दा पनि उठाइरहेको छ अहिले त।
हजुर, राज संस्था। हजुर हजुर हजुर
तपाईँ चाहिँ अब तपाईँले उब्काउनु भएको हिसाबले इसाई धर्ममा विश्वास राख्नुहुन्छ होइन, अनि तपाईँ आफूलाई चाहिँ यो धर्मनिरपेक्षता हुनुपर्छ भन्ने लाग्दैन?
हजुर।
तपाईँलाई चाहिँ हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने लाग्छ?
धर्मनिरपेक्ष भनेको चाहिँ म हाम्रो जुन धर्मनिरपेक्षको अर्थ नबुझेको दाजुभाइहरू दिदीबहिनीहरूलाई सोध्न चाहन्छु, धर्मनिरपेक्ष के हो त र धर्मसापेक्ष के हो? धर्मनिरपेक्ष अब भन्ने बित्तिकै तपाईँ हामी धर्म नै मानेन भने त त्यो व्यक्ति जुन तपाईँ र म नै कुनै धर्ममा आस्थै राखेन भने हामी त अनुशासनमा बस्न सक्दैनौँ नि। जे गरे नि भयो, जे बोले नि भयो, पाप धर्मको कुरै आउँदैन होइन? त्यो हिसाबले अब धर्मनिरपेक्ष हुनु चाहिँ अलिकति राम्रो मानिँदैन। म पहिचानको रूपमा हाम्रो जुन पार्टीको एजेन्डा रहेको छ हिन्दू राष्ट्रको कुरा, एउटा हिन्दू धर्म भनेर राखेको छैन, सर्वधर्म सम्भव हिन्दू राष्ट्र भनेको छ नि। त्यही भएर त्यसैलाई नै अँगालेर म अब 74 सालदेखि त एकदम सक्रिय भएर लागिरहेको छु। म क्रिस्चियनकै भोट पाएर जितेको, म आफै पनि क्रिस्चियन भएर पनि।
बिना लामाको त कुरा नै के गर्नु। बिना लामा एक इसाई समुदायदेखि सांसद र आफूलाई नै इसाई भन्दै हिँड्ने र इसाईलाई मन पराउने धर्मनिरपेक्षको चाहिँ विरोध गर्दै हिँड्ने र हिन्दू राष्ट्रको चाहिँ माग गर्दै हिँड्ने। कुनै पनि इसाईले एक धर्मनिरपेक्ष राज्यको विरोध गर्दैन, न त हिन्दू राष्ट्रको माग गर्छ। तर बिना लामा चाहिँ यहाँनिर भोट र नोटको चक्करमा आफ्नो ओठ यानि कि आफ्नो थुतुनालाई चाहिँ सम्हाल्नु नसकेर जे पाए त्यही बोलिरहेकी छन्। इसाई परिवारदेखि हुर्केकी र राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि सांसद खुसबु ओलीले इसाईहरूले गरिबी र पछौडेको फाइदा उठाएर, धर्मनिरपेक्षको फाइदा उठाएर धर्मान्तरण गरिरहेका छन् भन्दाखेरि चाहिँ ताली बजाउने, के यस्ता व्यक्तिलाई परमेश्वरको जन भन्न सुहाउँछ? पक्कै पनि सुहाउँदैन। परमेश्वरको जन त होइन, तर भेडाको झुन्डमा भेडाको रूप देखाएर ब्वाँसो चाहिँ हो भनेर हामी पक्कै पनि बुझ्न सक्छौँ। हस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।